भाइ आज पनि एक्लै आएको? एक्लै? कति घन्टा लाग्छ भाइ त्यहाँबाट यहाँ आउनु? हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चौथो होइन, आज पाँचौँ दिनमा तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि सो आज चाहिँ मौसम एकदमै दामी छ, हिमाल यस्तो दामी देखेको छ। म भिडियो बनाउँछु। सो आज पनि लेक साइड हाम्रो मर्निङ वक गर्न जाँदैछौँ। अनि हिमाल चाहिँ त्यहाँ अघि त्यो झ्यालबाट चाहिँ यस्तो टल्केको देखेको छ र म देखाउँछु। हामी आइसक्यौँ यहाँ। अहिले चाहिँ बाफ्रे बाफ, एकदम राम्रो देखेको छ ल। अनि यता माछापुच्छ्रे यता भयो, यस्तो दामी देखाएको छ ल तोरी। तर क्यामेरा मोबाइलमा भन्दा पनि यहाँ हेर्नु चाहिँ दामी देख्दो रहेछ। एकदमै सुरक्षाको लागि अवलोकन गर्ने ठाउँ रहेछ टावर। ल तयारीमा छ बिहानै डुङ्गाहरू यताउता जानको लागि। ओ बेलुन र ऊ के भन्छ मुन देखाउँछ है त जुम गरेर, यस्तो दामी देखाउँछ। सो धन्यवाद। यो माथिको चाहिँ बेलुन उडिरहेछ, अनि यता मुन हेर्नु ल कति ठुलो देखाएको छ। बाफ्रे बाफ, ल कस्तो दामी देखाएको छ। त्यहाँ मात्र होइन ल, यता पनि ल पुरै अझै डाँडाहरूले छेक्यो। अघि त्यो होटलबाट चाहिँ दामी देखाएको थियो, अहिले चाहिँ यस्तो छेक्यो। तर पनि एकदमै दामी छ है। आर्मी पुलिसहरू चाहिँ यस्तो छ है। त्यहाँ उता चाहिँ अब टापु जस्तोमा मन्दिर छ, दामी छ ल। यहाँबाट चाहिँ त्योसँगले सेल्फीमा अलि पहिला हामी लगभग 2019 या 20मा आउने बेलामा चाहिँ हामी पनि डुङ्गा चढेको थियौँ। अनि ऊ त्यो छेउ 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 घुम्न गएको थियौँ। योपालि चाहिँ अलि धेरै यस्तो खालको रहेछ। हाम्रो सरहरू त्यो दामी देखेको छ यार, दामी छ ल। यो सबै कुरा देख्दा साँच्चै परमेश्वर सृष्टिकर्ता परमेश्वरको महिमा गर्नु त साह्रै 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 मजा आउँछ है। ल अब चाहिँ हामी हिँड्दैछौँ। अनि यो के भन्छ तालमा ठ्याक्कै हिमालको त्यो देखिने चाहिँ अलि अगाडि छ, त्यहाँ गएर चाहिँ हामी त्यहाँ देखेर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँबाट लगभग एक किलोमिटर जति हिँडेपछि चाहिँ ठ्याक्क त्यहाँ ताल छ, सेम यही ताल हो, यही ताल हो। अनि त्यहाँबाट चाहिँ माछापुच्छ्रे हिमाल पनि देखिन्छ। कुहिरो आइसक्यो पुरै, अब ढाक्नुको लागि थाहा छैन, माथि छ। अहिले चाहिँ म यता अर्कै ठाउँमा आएको छु है त। यहाँबाट चाहिँ पुरै तालहरू देखिन्छ होइन। हिमाल चाहिँ अलिक कम देखिँदो रहेछ यहाँबाट चाहिँ। मैले सोचेको थिएँ यहाँबाट चाहिँ टक्क तालबाट पनि हिमाल देखिन्छ होला भन्ने सोचेको थिएँ, तर त्यस्तो चाहिँ रहेनछ। तर पनि दृश्य चाहिँ दामी छ है, दामी। ल यो सबै कुराहरू देख्दाखेरि जीवित परमेश्वरको महिमा गर्नु कति आनन्दको कुरा हो। यो सबै कुराहरू देख्दै गर्दाखेरि ल फेरि सेल्फी हान्नु पऱ्यो। अब म फर्केँ, सरहरू फर्किसक्नुभयो यार। म चाहिँ अलिक ढिला फोनमा गफ गर्दै कल्पनालाई छोरोलाई यसो ताल देखाउँदै आएको।
सो अलि ढिला भयो, अब चाहिँ दौडेर भयो भने जानुपर्छ छिटो छिटो। हिजोको भाइ आएको छ ल, हिजोको यो स्कुलको भाइ, म भाइलाई फेरि सोध्छु है त। भाइ आज पनि एक्लै आएको? एक्लै? कति घन्टा लाग्छ भाइ त्यहाँबाट यहाँ आउनु? भाइ कति घन्टा लाग्छ? कति घन्टा लाग्छ भने कि त्यहाँबाट आउनुलाई? आमा चेन त फलामकै रहेछ नि त भाइ। भाइ कति घन्टा लाग्छ उहाँबाट घरबाट आउनुलाई? अँ 1 घन्टा 5 मिनट? ए ल, कतिमा पर्छ भाइ? 5मा? 8मा? ए ल भाइ 8मा पर्दो रहेछ। ओए गाडी गयो क्या हो यार।
दृश्य देख्यो भने एकदम खुसी लाग्यो।
त्यहाँबाट चाहिँ हिमाल देखिन्छ कि हेरौँ है त। दामी देखिँदो रहेछ ल। वा ल अहिले चाहिँ अब हामी खाना खानु जानु लागेको। हामी चाहिँ पाहुना भएको कारणले गर्दा अनि यस हामीलाई चाहिँ खाना विभिन्न ठाउँमा भन्दा पनि अब होटलमा यस खाने मौका पाएको छौँ। सो आज पनि अस्ति हामी चाइनिज होटल गएको थियौँ, अनि त्यहाँको खाना कस्तो छ भनेर फेरि सोधेको थियो। अब मिठो थियो, त्यस कारणले गर्दा मिठो भनेको कारणले फेरि आज पनि हामी त्यहीँनिर बोलाउनु भएको छ। सो आज लास्ट दिन हो पोखराको। भोलि चाहिँ हामी ठ्याक्कै 11:30 12 बजीभित्रमा चाहिँ हामी पोखराबाट काठमाडौँ लाग्छौँ। यस्तै छ गाइज है। बिहान हिमाल देख्नुभयो होला, अहिले त हिमाल पुरै के भन्छ त्यो बादलले छेकिसक्यो, अहिले चाहिँ देख्दैन। तर अलिअलि चाहिँ देखेको थिएँ, अहिले देखेको छैन, अहिले केही देखेको छैन। अब यता ताल छेउछेउ जाँदैछ ताल। यो चाहिँ के छ, homemade local products from Pokhara छ होइन। यहाँ चाहिँ अब सर आउँदाखेरि चाहिँ अब लिने कुरा छ होइन। हेरौँ यहाँ के हुन्छ, सबै ह्यान्डमेड छ। ल हामी चाहिँ ठ्याक्क कोठाबाट हिँड्दै आएको, आइपुग्यौँ हामी the old के हो Lanhua, the old Lanhua, old Lanhua आइपुग्यौँ। ढोकामा यस्तो यस्तो छ हौ, आमामा के हो यो, के हो यो? यस्तो ठाउँमा खाना खान लागेको छ। ठ्याक्क भित्र छिरेको लाफिङ। यहाँ चाहिँ यस्तो छ, अहिले कोही छैन, हामी चाहिँ ए रहेछ, हामी चाहिँ अलि अगाडि आएको। अस्तिकै ठाउँमा हामी बस्दैछौँ। सो सिंहासन चाहिँ माछा, अस्तिको माछा पर्खिँदैछु। यहाँ थुप्रो छ, तर अस्ति चाहिँ एउटा मात्रै देखेँ है। उतापट्टि छ कि हेर्छु, भिडियो गर्छ भने यता आएर बसेर थियो। ल आज खाना।
아, 그래요? 우리 한번, 아, 그때 쌤 제대로 했다. 그때.
हेलो एभ्रिवान, सबैजनालाई धन्यवाद ब्लग हेरिदिनु भएको लागि। सो आजको ब्लग चाहिँ छोटो छ, यति नै रहेको छ। अनि हिमाल दामी देख्नुभयो होला तपाईँले अलिअलि, तर मैले चाहिँ दामी तरिकाले देखेँ भिडियोमा, क्यामेरामा भन्दा त्यतिकै आँखाले हेर्दा चाहिँ एकदमै राम्रो देखिन्छ। सो आजको भ्लगलाई म यतिमै राख्छु। आज हाम्रो पोखरामा अन्तिम रात, भोलि हामी 11:30 बजी खाना खाएर सायद 12 बजी त निक्लिन्छ होला। अनि काठमाडौँ पुग्दा सायद त्यस्तै बज्छ होला 6-7।
ल यति नै। गुड नाइट सबैलाई। परमेश्वरले तपाईँहरू सबैजनालाई अनुग्रह गरून्। जय मसीह। Good night, bye bye.